तपाईहरुलाई स्वागत छ। क्लास 9 को साइन्स विषय लिएर उपस्थित भइसकेछौँ। यहाँ तपाईहरुको मसिनबाट घिर्नी प्रणालीको केही मतलब त्यसको डिफिनिसन र त्यसको न्युमेरिकल र त्यसको फर्मुला लिएर हामी उपस्थित भइसकेछौँ। यसमा के हुन्छ भने घिर्नी प्रणाली यो सिम्पल मसिनमा हो। घिर्नी प्रणालीले के गर्छ, साधारणतया कुनै पनि गाह्रो वस्तुलाई घिर्नीको सहयोगले उचाल्न सक्ने प्रणालीलाई घिर्नी प्रणाली। मानौँ तलबाट कुनै बिल्डिङमा मलाई केही सामान पुर्याउनु छ त यसमा त रसी अथवा तारलाई बाँध्ने, यहाँ घिर्नी लगाइदिने, बेरिदिने। अब यहाँबाट त्यो घिर्नीमा घर्षणको कारण यो घिर्नी घुम्छ। यसमा अब घुम्दाखेरि हामीलाई लोड अलिक कम फिल हुन्छ, त्यस्तो हो। त्यही हेर यसको डिफिनिसन, घिर्नी एक प्रकारको सरल यन्त्र हो। यसले बलको दिशा परिवर्तन गरेर गाह्रो वस्तुलाई सजिलो उठाउन मद्दत गर्छ, त्यसलाई घिर्नी भनिन्छ। ठिक छ, यहाँसम्म बुझेको होला। तपाईहरू स्कुलमा पढाइआएको होला, त्यही भएर अलिकति यहाँ बुझाउँदा तपाईहरू बुझिहाल्छ। इङ्ग्लिसमा भन्छ pulley. Pulley is a circular metal अथवा वुडेन, त्यो गोला बनाएको हुन्छ। पुली एक प्रकारको चक्का हो, त्यो मेटलबाट बनाएको हुनसक्छ अथवा काठबाट बनाएको छ। त्यसको चारैतिर खाँचा पारिएको छ, त्यसमा रसी फसाएर के गर्छ, त्यसलाई रसी अथवा स्प्रिङ मतलब तार फसाएर त्यसलाई तान्दा सजिलो उचाल्न सक्छ। इङ्ग्लिसमा त्यही भनेछ। यो तपाईहरूको पिडिएफमा एभाइलेबल, डिस्क्रिप्सन बक्समा एभाइलेबल छ, लिङ्क छ, त्यहाँबाट डाउनलोड गर्न सक्छ। म यसमा बढी टाइम लिन सकेन, छिटै छिटो भनिदिन्छु। त्यस्तै पुलीलाई दुई भागमा बाँड्छ। एउटा हो फिक्स्ड पुली। फिक्स्ड भन्नाले कुनै एउटा बिन्दुमा मात्र त्यसलाई झुन्ड्याइदिने, त्यो भयो फिक्स्ड पुली। त्यस्तै एउटा मुभेबल पुली। मुभेबल पुली मतलब फिक्स्डलाई नेपालीमा अचल घिर्नी भन्छ, मुभेबललाई नेपालीमा चल घिर्नी भन्छ। त अचल घिर्नी भन्नाले एक ठाउँमा मात्र रहने, चल घिर्नी भन्नाले यो चलिराख्ने, मानौ यहाँ छ कहिलेकाहीँ यहाँ आइहाल्छ, त्यसलाई भन्छ चल घिर्नी। ठिक, अब अचल घिर्नी एकचोटि यसको डिफिनिसन भन। अचल घिर्नी भनेको त्यस प्रकारको घिर्नी हो जुन एउटा घिर्नी तल माथि गरी एउटै बिन्दुमा घुमिरहन्छ। यहाँ हेर न के छ भने यो घिर्नी छ त घिर्नीलाई माथिबाट एट्याच गरेछ। अब यो घिर्नी या त लोडलाई तल अथवा माथि गरेर एउटै घिर्नीले एट्याच गरेको हुन्छ। त्यस्तो घिर्नी हुनसक्छ। यहाँ घिर्नी पनि बढाउन मिल्छ हामीलाई, त्यो दिक्कत छैन। घिर्नी के हुन्छ, तल माथि लोडलाई तल माथि गर्न सक्ने, मतलब एउटै बिन्दुमा रहेर, यो बिन्दु चेन्ज गर्नु परेन, एउटै बिन्दुमा फिक्स रहेर त्यस्तो घिर्नी तल माथि गर्छ भने त्यसलाई हामी अचल घिर्नी भन्छौँ। यसले हामीले इनारबाट पानी तान्नेलाई युज गर्छौँ। इनारबाट पानी तान्, मानौ यहाँ 1 मिटर छ नि, त यहाँ 1 मिटर रसीलाई तान्यो भने 1 मिटर लोडलाई माथि उचाल्छ। यसको यही कार्य हो। यसलाई निर्माणको कार्यमा पनि प्रयोग गर्छ। यसको भिआर भन्नाले भेलोसिटी रेसियो बुझ्ने। यसको भिआर जहिले पनि 1 हुन्छ। यसको भिआर गति अनुपात नेपालीमा भन्छ, ग अ जहिले पनि 1 हुन्छ। कसको? अचल घिर्नीको। ठिक छ, यहाँसम्म दिक्कत छैन। त्यसपछि हुन्छ चल घिर्नी। चल घिर्नी त्यो त एक ठाउँमा थियो, त अचल घिर्नी यो हरेक ठाउँमा जान्छ क्या हो, त्यो यो अरू अरू ठाउँमा जान्छ, त्यस्तोलाई चल घिर्नी भन्छ। जसरी चल घिर्नी भनेको त्यस प्रकारको घिर्नी हो जसले लोड सहित तल माथि, लोड मानौ यहाँ झुन्डिआएछ त यसले तल माथि गर्न सक्छ, तल माथि उचाल्न सजिलो बनाउँछ, त्यस्तो घिर्नीलाई मुभेबल पुली भन्न मिल्छ। इङ्ग्लिसमा सेम छ, तपाईँहरू हेर्न सक्छौ। ल अब यसको हेर, यो माथिबाट मात्र त्यो रोप भन्नाले रसीले मात्र बाँधिएछ।
माथि बानिएछ, तर घिर्नी छ त घिर्नीमा लोड झुन्डिआएछ। यहाँनिर तपाईहरुलाई थाहा छ घिर्नीमा लोड झुन्डिआएछ, ठिक छ। अब जुन लोड छ त हामी यहाँबाट तान्ने हो, तान्दाखेरि के हुन्छ भने यसले इफोर्ट हुन्छ यता। अब हामीले 2 गुणा यहाँ 2 मिटर रसी तान्यो भने नि यसको आधा यसले 1 मिटर लोड माथि जान्छ। यसको मतलब थोरै बल लगाएर धेरै हामी प्रयोग मतलब लोडलाई माथि उचाल्न सक्छौँ। यही घिर्नीको प्रयोग हाम्रो क्रेनमा युज गरेको हुन्छ, लिफ्टमा युज गरेको हुन्छ। त्यहाँनिर के हुन्छ भने त्यहाँनिर कम बल लगाएर धेरै लोड उचाल्न सकिरहेको हुन्छ। त्यसैले के हुन्छ भने यस घिर्नीको युज गरिएको हुन्छ। कहिलेकाहीँ किन सोधियो भने ल। अब यसको भिआर जहिले पनि 2 हुन्छ, यसको भिआर जहिले पनि 2 हुँदैन। एउटा घिर्नी छ भने 2 हुन्छ, यदि दुईवटा घिर्नी छ भने 2 हुन्छ। यसको भिआर भन्नाले गति अनुपात भेलोसिटी रेसियो, गति अनुपात जहिले पनि 2 हुँदैन, एउटा छ भने 2 हुन्छ। यसको भिआर नम्बर अफ पुलीमा हुन्छ। यहाँनिर एकचोटि हेरौँ, यहाँ दुईवटा पुली हो। अब पुलीलाई पहिला हेर्ने, यो तलबाट झुन्डिआएछ भने त्यो अचल भइहाल्छ, तर यो त लोडेमा झुन्डिआएको हुन्छ, त्यसलाई के भन्छ हामी चल भन्न मिल्छ। त यहाँ हेर त एउटा घिर्नी दुईवटा घिर्नी, फर्स्टमा एउटा घिर्नी हो त भिआर 2 भयो, तर यहाँनिर दुईवटा घिर्नी हो, यसको मतलब भिआर त 4 हुनु पर्यो, त्यसो छैन। घिर्नीको सङ्ख्या बराबर हाम्रो चल घिर्नीमा घिर्नीको सङ्ख्या बराबर गति अनुपात हुन्छ। त घिर्नीको सङ्ख्या कतिवटा हो? एकवटा, दुईवटा। त घिर्नीको सङ्ख्या दुईवटा छ भने त यसको गति अनुपात कति हुन्छ? 2 हुन्छ। यसको गति अनुपात 2 हुन्छ, ठिक छ। यहाँसम्म कुनै दिक्कत छैन होला। यसको गति अनुपात के हुन्छ? 2 हुन्छ। अब यसमा त दुईवटा देखाएछ। ल अब यहाँनिर त फर्स्टमा पनि दुईवटा हुन्छ, यहाँ पनि दुईवटा हुन्छ सर, हुन्छ, किनकि यसमा घिर्नीको सङ्ख्या बराबर यदि एउटा दियो भने तै पनि 2, दुईवटा भने दुईवटा दियो भने तै पनि 2। तर यहाँनिर हेरौँ, यहाँ माथिबाट त एट्याच छैन, तलबाट एट्याच छ, त यहाँ लोड झुन्डिया छ, त घिर्नी कतिवटा? 1 2 3। त यसको गति अनुपात कतिवटा हो? 3वटा। अब यो सबै गरेर हामी अलिकति चिनौँ न यो कुन घिर्नी हो भनेर। ल अब तपाईहरू भन्नुहोस् त फर्स्टमा यो कुन प्रकारको घिर्नी हो? अब यहाँनिर 1 मिटर मिटर लगायो भने 1 मिटर हुन्छ। अब यसलाई हेर्दाखेरि हामीलाई पक्कै पनि थाहा हुन्छ माथिबाट झुन्डिआएछ भने यो कुन प्रकारको घिर्नी भयो? अचल घिर्नी भयो। अचल घिर्नी, यसलाई फिक्स पुली भनिन्छ, फिक्स्ड पुली भनिन्छ। अब फिक्स्ड पुली यस्तो हुन्छ, हामीलाई थाहा भइदियो फिक्स्ड पुली, किनकि एक तरफ लोड हो एक तरफ इफोर्ट हो, माथि झुन्डिआएको छ, त्यही भएर यो के भइदियो? फिक्स्ड पुली भइदियो। ठिक, यहाँसम्म दिक्कत। यसको भिआर को जहिले पनि 1 हुन्छ, गति अनुपात ग अ 1 हुन्छ जहिले पनि फिक्स्ड पुलीको। ल ठिक छ। अब तपाईहरू भन्नु यो कुन प्रकारको घिर्नी हो? अब यसमा त यो तल छ, त तलबाट जब तलैमा लोड झुन्डिआएछ, यो त रसीलाई माथि बाँधिएछ इन्क्लाइन्ड प्लेनमा अथवा केहीमा बाँधेको होला, तलबाट तलै झुन्डिआएछ भने यहाँ इफोर्ट लागेछ। यसलाई 2 मिटर तान्यो भने यो 1 मिटर आधा हुन्छ, यसको भिआर 2 हुन्छ। फर्स्टमा एउटा छ भने 2, दुईवटा छ भने 2, तर माथिबाट न तल हुनु परेन। यसलाई भन्छ चल, यसलाई भन्छ के? चल, चल घिर्नी भनिन्छ। चल घिर्नी मतलब कि मुभेबल पुली भन्न मिल्छ, मुभेबल पुली। यहाँसम्म कुनै दिक्कत छैन। यो कस्तो प्रकारको घिर्नी हो? अब हेर्दाखेरि यो अलिकति अप्ठ्यारो जस्तो लाग्यो। के लाग्यो भने तल लोड झुन्डिआएछ, यहाँ इफोर्ट हो, घिर्नीमा पनि लोड हो, माथि पनि एउटा घिर्नीलाई झुन्डिआएछ। हेर्दाखेरि फर्स्टमा हामी हेरियो त्यसलाई अचल भन्यो, त माथिबाट झुन्डिआएछ, यहाँ तलबाट हो, त्यसलाई के भन्यो?
चल भनियो, तर यसमा हेर्दाखेरि माथि पनि हो तल पनि हो, त यसलाई के भन्ने त दुवै हो, त दुवैलाई संयुक्त भन्छ, नेपाली भाषामा संयुक्त भन्छ। यसलाई कम्बाइन पनि भनिन्छ, कम्बाइन। चल र अचल दुवै घिर्नी पुली भएकोलाई कम्बाइन भनिन्छ। अब यसको गति अनुपात घिर्नीको सङ्ख्यामा निर्भर रहन्छ। यसलाई के भन्छ, मिश्रित घिर्नी पनि भनिन्छ, मिश्रित घिर्नी, मिश्रित घिर्नी अथवा संयुक्त घिर्नी अथवा दुई घिर्नी प्रणाली, दुई घिर्नी प्रणाली, दुई घिर्नी प्रणाली, तिन चारवटा नाम भइदियो, संयुक्त, कम्बाइन, मिश्रित, दुईवटा घिर्नी प्रणाली, जे गरे पनि यही हुन्छ। यसको भिआर अहिले 2 हुन्छ, यस्तोमा 2 हुन्छ। यदि यहाँनिर तपाईलाई सिरिज, यहाँनिर तपाईलाई के फरक पर्छ भने यो चलको सङ्ख्या, यदि चल, यहाँ त चल हो, तलबाट घिर्नीको सङ्ख्या के हो, चल हो। यदि चलको सङ्ख्या दुईवटा छ भने यसको 2 गुणा भिआर जहिले पनि चल, यो घिर्नी प्रणालीको के हुन्छ, 2 गुणा चल सङ्ख्या, चल घिर्नीको सङ्ख्या हुन्छ, 2 गुणा चल घिर्नीको सङ्ख्या हुन्छ, चल घिर्नीको सङ्ख्या। अब यहाँनिर दुईवटा जोडिदियो भने, जतिवटा माथिबाट जोडियो भने त्यो घिर्नी प्रणालीको सङ्ख्यामा मात्र त्यो कतिवटा घिर्नी हो त्यो त्यही भिआर हुन्छ। सामान्यतया तपाईहरूको क्वेसनमा, प्रश्नमा दुईवटा वर्ड हुन्छ, एउटा हुन्छ समानान्तर। समानान्तर भन्नाले समानान्तर मतलब कि सेम एउटैमा जोडिएको छ, एउटैमा जोडिएको छ त जतिवटा दिएको हुन्छ घिर्नी प्रणाली त्यति नै हाम्रो के हुन्छ भिआर। मानौ चारवटा समानान्तरमा दिएछ त 4 भयो। एउटा हुन्छ श्रृङ्खला, श्रृङ्खलावाला त त्यहाँ खोलेको छैन भने तपाईले प्रश्नले खोलेको छैन यो समानान्तर हो कि श्रृङ्खला हो, त चारवटा दिएछ भने भिआर 4 हुन्छ। फिगरमा यदि तलबाट दुईवटा बनाइदियो भने त यसलाई दुईवटा कसरी गर्ने, घिर्नी सङ्ख्या 2 गुणा हुन्छ त यो 2 हो, त 2 इन्टु 2 4 भइहाल्छ भिआर। ठिक छ, यहाँसम्म कुनै दिक्कत छैन होला। अब यहीँबाट हामी अलिकति न्युमेरिकलकोतिर लागौँ, केही फर्मुलाहरू हेर्नु पर्यो। विशेष गरेर फर्मुला यहाँ छ, बेस्ट इम्पोर्टेन्ट यसबाट सोध्ने फर्मुला क्वेसनमा एन्सर यहीँबाट सोध्ने गर्छ। के हो भने कार्यक्षमता, जसलाई इङ्ग्लिसमा इफिसियन्सी भनिन्छ, यसलाई सङ्केतले इटाले जनाउने, यसको नाम इटा, इटाले जनाउने। इटा कसरी बनाउने, एउटा यस्तो बनाइदिने, यन जस्तो तलतिर तानिदिने, यसलाई सिम्बोलिक इटा भइदियो। अब कार्यक्षमता इक्वल यान्त्रिक फाइदा जसलाई यमएले जनाउँछ, मेकानिकल एडभान्टेज इङ्ग्लिसमा भन्छ, मेकानिकल एडभान्टेज बाई गति अनुपात इङ्ग्लिसमा भन्ने हो velocity ratio, MA by VR into 100%। यसको नाप्ने काहीँ हुँदैन तर 100%मा लेखिन्छ। तपाईँको मसिन च्याप्टरमा मैले फर्स्टमै भनिदिएछु। ल अब गति अनुपात, गति अनुपातलाई भिआरले भेलोसिटी रेसियो पनि भन्छ। यसले के भन्छ, effort distance by load distance. तर यहाँमा इफोर्ट डिस्ट्यान्स र लोड डिस्ट्यान्स त्यतिले दिएको हुँदैन। इफोर्ट मतलब गति अनुपात घिर्नीको प्रणालीले हामी जान्नेछ, ठिक छ। त्यस्तै यान्त्रिक फाइदा, यान्त्रिक फाइदा जहिले पनि लोडबाटै इफोर्ट हुन्छ। यमए निकाल्नलाई लोडबाटै इफोर्ट हुन्छ। कहिलेकाहीँ तपाईलाई यदि कार्यक्षमता दिएछ भने त्यसमा गति अनुपात त दिएको हुन्छ घिर्नी प्रणालीमा, आफूले जान्ने यो घिर्नी हेरेर। अब यसबाट यमए निक्लिन्छ, यमए पछि यमएको फर्मुला के हो, लोडबाट इफोर्ट, यो कतिवटा, एकवटा र यो दुईवटा फर्मुला धेरै इम्पोर्टेन्ट हो। यही दुईवटाबाट हाम्रो घिर्नी प्रणालीको लगभग आधा सकिन्छ। यहाँ के छ भने लोडको नाप्ने एकाइ न्युटन हुन्छ, यनले लेखिन्छ, र इफोर्टको नाप्ने एकाइ पनि न्युटन हुन्छ, ठिक। त्यस्तै इफोर्ट डिस्ट्यान्सको नाप्ने एकाइ मिटर हुन्छ र लोड डिस्ट्यान्सको नाप्ने एकाइ मिटर हुन्छ। यहाँसम्म कुनै दिक्कत छैन होला। ल अब हामी केही प्रश्नतिर लागौँ, कस्तो एन्सर मतलब त्यसमा न्युमेरिकल सोधिराखेछ, ठिक छ। ल प्रश्न यस प्रकारका छन्, के भनिएको छ यहाँ हेर्नु त, सँगै चित्रलाई अध्ययन गरी यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता हिसाब गर्नुहोस्। हामीले यान्त्रिक फाइदा, गति अनुपात, कार्यक्षमता हिसाब गर्नुपर्छ। त्यस्तै इङ्ग्लिसमा भनेछ study the given diagram, calculate mechanical advantage, velocity ratio and efficiency, कार्यक्षमता। फिगर दिएछ, यही फिगरबाट हामीलाई के कार्यक्षमता इफिसियन्सी निकाल्नुपर्छ। यो फिगर हेरेर हामीले त संयुक्तको हेरेछौँ नि, यो फिगर हेरेर हामीलाई के थाहा हुन्छ, यो त हामी संयुक्तको हेरेछौँ। त यस्तो फिगरवालालाई हामीले के भनेको थियो, यस्तो फिगरवालालाई हामी यसको गति अनुपात कति हुन्छ, भिआर के गति अनुपात यो फिगरलाई वो यसको जहिले 2 हुन्छ, यस्तो फिगरलाई 2 घिर्नी प्रणाली 2 हुन्छ। यो त क्वेसनलाई दिइदियो। अब तपाईँले के दिएछ, यहाँनिर यहाँपट्टि यहाँ त लोड हो, यो इफोर्ट हुन्छ। लोड जहिले पनि भारलाई सङ्केत दिएको हुन्छ, त यो त लोड भयो। त लोड कति भयो, लोड 500 न्युटन। इफोर्ट कति भयो, इफोर्ट भइदियो 350 न्युटन, ठिक छ। अब लोड इफोर्ट त हामीलाई इफिसियन्सी पनि के के निकाल्नलाई भनेछ, गति अनुपात, यान्त्रिक फाइदा त एउटा त गति अनुपात त हामीलाई भइगयो, गति अनुपात 2 हुन्छ, यही एन्सर भयो। यहीको यान्त्रिक फाइदा यमे निकाल्ने, यमे निकाल्नलाई हामीलाई थाहा छैन मानौ। अर्को के इफिसियन्सी निकाल्नु पर्ने हो, इफिसियन्सी। अब इफिसियन्सी निकाल्नलाई इटा निकाल्नलाई हामीलाई थाहा छैन मानौ, त बाई the question हामीलाई थाहा छैन भने मानौ। त यहाँनिर अब के पहिला निकाल्नु पर्ने हो हामीलाई, मेकानिकल एडभान्टेज। त मेकानिकल एडभान्टेज निकाल्नेलाई यान्त्रिक फाइदा यमे निकाल्नेलाई लोडबाट इफोर्ट गर्नुपर्छ। त यहाँ यमे पहिला निकालिदेऊ, यमे निकाल्नलाई लोडबाट इफोर्ट, यलबाट ई, त लोड कति छ 500, ई कति हो 350, यो दुवै न्युटन हो। त यहाँ जिरोबाट जिरो, न्युटनबाट न्युटन, त यो कति आइदियो हाम्रो यमे कति आइदियो हाम्रो 1.42, 1.42 आइदियो। अब यसलाई क्यालकुलेट गरियो त यमे आयो। अब त्यस्तै हामीले यसलाई अब के निकाल्नुपर्छ, भिआर त हाम्रो कति हो 2 हो। अब इफिसियन्सी निकाल्नुपर्छ, त इफिसियन्सीको इटाको इफिसियन्सी इटाको फर्मुला के हुन्छ, यमए बटे भिआर इन्टु 100%, यही नै फर्मुला हुन्छ। यमए बटे भिआर के चाहिँ इटाको फर्मुला यमए बटे भिआर इन्टु 100%, त यमए बटे भिआर इन्टु 100%, त यमए कति निकाल्यो 1.42, भिआर कति छ यो घिर्नी प्रणालीले त हामीलाई दुईवटा हो इन्टु 100%, ठिक। अब यसलाई इन्टु गर्दाखेरि यो के हो 1.42 इन्टु 15। अब यसलाई प्रतिशत हो, अब यसलाई के गर्ने 1.42लाई 50सँग गर्दाखेरि इन्टु गऱ्यो भने 71%। त इफिसियन्सी कार्यक्षमता हामीलाई कति आइदियो 71%। यही हाम्रो एन्सर भयो। एकचोटि तपाईँहरू हेर्दै गर्नु। ल अर्को प्रश्न यस प्रकारका छन्, हेर्नु त सेम सेम छ तर यसमा अलिकति फरक हो। के दिएछ यहाँनिर, दिएको घिर्नी प्रणालीको कार्यक्षमता 75% छ, कार्यक्षमता दिइहालेछ भने उक्त प्रणालीको 300 न्युटन लोड उठाउनलाई कति इफोर्ट चाहिन्छ। अब सबसे पहिला हामीलाई लेख्नुपर्छ, सबसे पहिला यो घिर्नी दिएछ, यो लोड छ, इफोर्ट निकाल्नलाई यो निकाल्नलाई भन्दैछ। त इफिसियन्सी दिएछ हामीलाई, कार्यक्षमता इफिसियन्सी दिएछ, इफिसियन्सी इटा दिएछ 75%, ठिक। अब यसपछि हामीलाई के दिइहालेछ, लोड दिएछ, यल दिएछ हामीसँग 300 न्युटन। भन्दैछ अब कति बल लगायो भने हाम्रो इफोर्ट आउँछ। त यस्तो घिर्नीको तपाईहरू सोच्नु त पहिला, यस्तो घिर्नीको भेलोसिटी रेसियो कति भनेको थियो हामी, यस्तो घिर्नीको हामी भेलोसिटी रेसियो कति भनेको थियो, यस्तो घिर्नीको हामी VR2 भनेको थियो।
अब हामीलाई चाहियो के रे, ई चाहियो। त ई निकाल्नलाई हामीले यमए बा के हो, यमए को इक्वल, यमए इक्वल के हो, यल बटे ई, जहाँ ई निस्किन्छ यमए पहिला हामीलाई आउनु पर्यो। त we have efficiency equal, efficiency eta equal MA बटे भिआर इन्टु 100%, यही नै हुन्छ। अब इटा हामीलाई दिएछ 75%, 75। अब भी यमए त हामीलाई थाहा छैन, भिआर हामीलाई थाहा छ कति हो, 2 हो, भिआर 2 हो इन्टु यति भयो। अब भिआर 2 छ, अब यो 100बाट 75मा भाग गरिदिने, त 75मा भाग गरियो 100 भगे 75 हो त इन्टु यहाँ 100, यहाँ यमए बटे 2 गर्न मिल्छ, त यो कति भइदियो हाम्रो। ल अब यसलाई हामी यस्तो गर्न मिल्छ, यसलाई माथि गरिदियो त यो कति भयो, 7 इन्टु 2 75 इन्टु 2 100 इक्वल यमए। एमए हामीलाई थाहा छैन। अब यसलाई के गर्नुपर्छ, अब यहाँनिर 150 भगे 100 गर्दाखेरि यहाँ यमए आयो। अब यमए त 150 100 गर्यो भने कति आउँछ, यमए 1.5, यमए कति आउँछ, 1.5 आउँछ। त्यसपछि हामीलाई यमए आइसक्यो। अब निकाल्नु छ हामीलाई इफोर्ट, त यमए इक्वल लोडबाट इफोर्ट, त यमए हामीलाई 1.5 आयो, त लोड हामीलाई कति छ, लोड 300 हो, त लोड 300, इफोर्ट कति हो थाहा छैन ई। त अब ई निकाल्नलाई 300 भगे 1.5 गर्यो, त 1.5 गर्दाखेरि कति आउँछ यो 200। त न्युटन हामीलाई इफोर्ट निकाल्नलाई, ई निकाल्नलाई इफोर्ट निकाल्नलाई हामीलाई 200 न्युटन के चाहियो, 200 न्युटन इफोर्ट चाहियो हामीलाई यति लोड उचाल्नलाई। ठिक छ, यहाँसम्म कुनै दिक्कत छैन होला। अब अर्को प्रश्न, ल एउटा यस्तो प्रकारको प्रश्न हो, तपाईहरू हेर्दै गर्नु। के हो 3 नम्बरमा, चित्रमा देखाइएको घिर्नी प्रणालीको कार्यक्षमता 80% छ, 80% कार्यक्षमता छ, ठिक छ। उक्त घिर्नी प्रणालीमा 400 न्युटन लोड उठाउन कति इफोर्टको आवश्यक पर्छ? सेम त्यही हो, 400 न्युटन लोड बनिरहेछ, इफोर्ट सोचिरहेछ, त घिर्नी प्रणाली चेन्ज हो, सेम प्रश्न त्यही हो, तर घिर्नी प्रणाली चेन्ज हो। त यस्तो घिर्नी प्रणालीको जहिले पनि तलबाट माथि गइरहेछ, माथिबाट त तल छैन, त तलबाट माथि गइरहेछ, त घिर्नी प्रणालीको यो कति हुन्छ, 2 हुन्छ। ठिक छ, यो त 2 भइदियो, कुनै अप्ठ्यारो भएन। माथिबाट यति झुन्डिआएको हुन्थ्यो भने 1 हुन्छ। यसको इफिसियन्सी इटाको मान 80% छ भनिरहेछ। त्यसपछि लोड हाम्रो यल दिएछ 400 न्युटन, तर इफोर्ट हामीलाई दिएको छैन। अब इफोर्ट निकाल्नु पर्छ। त्यसको लागि हामीले भिआर थाहा छ, यमए थाहा हुनु पर्यो, लोडबाट इफोर्ट त्यही एउटा फर्मुला दिन्छ। बाई the क्वेश्चनमा के गर्नुपर्छ, तपाईले इफिसियन्सी पहिला निकाल्नु। इफिसियन्सी के निकाल्नु, यमए बटे भिआर इन्टु 100%। ठिक छ। अब यी जुन इफिसियन्सी छ 80% हो, यो हाम्रो यमए बटे भिआर, यमए बटे भिआर, भिआर 2 हो इन्टु 100%। अब यसलाई यहाँबाट क्रस गरे पनि फरक पर्दैन, तर यहाँ भाग गरिदियो भने 8 80 भगे 100, अब यमए बटे 2, त यहाँ 0 0 0.8 भइदियो, 0.8 यहाँ यमए बटे 2। अब 2 यता गयो भने इन्टु हुन्छ, त के हुन्छ यमए बटे 1.6।
अब यमएको फर्मुला के हो? लोडबाट इफोर्ट 1.6 भइदियो। त लोड हामीलाई थाहा छ, लोड कति हो? लोड यहाँ दिएछ 400, त हामीलाई थाहा छ और 400 भगे इफोर्ट 1.6। अब इफोर्ट निकाल्नु छ त 1.6 एक्स्ट्रा गर्ने, इफोर्ट तल जान्छ, त इफोर्ट इक्वल 400 भगे 1.6। अब 400 भगे 1.6 गर्यो भने हाम्रो कति आउँछ? यसलाई क्यालकुलेट गर्दा 250 न्युटन आउँछ। यही हाम्रो। यदि तपाईँहरू बुझेको छैन भने तपाईँ भिडियोलाई पज गरेर घिर्नी सङ्ख्या र घिर्नी प्रणाली कसरी निकाल्छ त्यसलाई हेर्न सक्नुहुन्छ। त्यहाँबाट अलिकति नबुझ्न सक्छ, एक मतलब पज गरेर भिडियोलाई पछाडि एकचोटि अझै हेर्नु, तपाईँलाई सबै बुझिन्छ। ल, आजको लागि यति, हस्, धन्यवाद।